चुनावमा जनजीविकाका मुद्दाबारे बहस गर्न दलहरूको अरुचि, लोकतन्त्र र संविधान जोगाउने भन्दै लगातार एकअर्काको आलोचनामा व्यस्त। यमपञ्चको पाँचौं दिन आज भाइटिका मनाइयो। नेपाली चाडपर्वको महत्व विदेशी भूमिमा समेत विस्तार हुँदै। सरकारले विलासिताका केही वस्तुको आयातमा प्रतिबन्ध लगाएपछि भन्सार राजस्व संकलन प्रभावित। चालु आर्थिक वर्षको 3.5 महिना पुग्नै लाग्दा 15% मात्रै राजस्व संकलन। विश्व शान्ति र विकासको रक्षा गर्न चीन र अमेरिकाले मेलमिलापको बाटो खोज्नुपर्ने चिनिया राष्ट्रपति सीको भनाई। र आईसीसी T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका र भारत विजयी। महिला क्रिकेटरलाई पनि पुरुष सरह म्याच फी दिने बीसीसीआईको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चुनाव नजिकैसँगै मत आफ्नो पक्षमा पार्नका लागि भए पनि दलहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। एकातिर गठबन्धन छ भने अर्कातिर जनता समाजवादी पार्टी जसपा र राप्रपाको साथ लिएको एमाले चुनावी मैदानमा उत्रिएका छन्। दलहरूबीच आरोप प्रत्यारोप बाहेक अन्य मुद्दा नै देखिन्न। राजनीतिक परिवर्तनको एउटा अध्याय सकिएको भनेर उद्घोष गर्ने दलहरू नै चुनावमा जनजीविकाका मुद्दाका बारेमा बहस गर्न छाडिसकेका छन्।
आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि राजनैतिक दलहरू प्रचार प्रसारमा जुटिसकेका छन्। सत्ता गठबन्धनलाई चुनाव नजिकैसँगै बाबुराम भट्टराईको पार्टीले पनि साथ दिएको छ। अर्कातिर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एमालेसँग सहकार्य गरेको छ। गठबन्धनभित्रै रहेको जनता समाजवादी पार्टी जसपा पनि पछिल्लो समय एमालेको सहयात्री बनेको छ। सत्ता गठबन्धन र एमाले सहित अन्य दुई दल पछिल्लो समय आरोप प्रत्यारोपमा उत्रिएका छन्। चुनावी प्रचारकै क्रममा गठबन्धनले सातै प्रदेशमा प्रदेश स्तरीय संयुक्त भेला आयोजना गर्यो। कार्तिक 4 गते बुटवलमा आयोजित संयुक्त भेलालाई सम्बोधन गर्दै सत्ता नेतृत्वकर्ता दल कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले र राप्रपा राष्ट्रवादी हुनै नसक्ने बताए। उनले सत्ता गठबन्धनको विरोधमा राजावादी ताकत लागेको आरोप लगाए।
ओलीजीले राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरिदियो, के गरे हुन्थ्यो, 6-7 बजे राति गरे हुन्थ्यो। र त्यस्तो किसिमको यो लहरमा संसद भङ्ग गर्न थालेपछि त भोलि लहरमा के गर्नु के गर्नु हुँदैन भने।
प्रदेश स्तरीय चुनावी सभालाई नै सम्बोधन गर्दै सत्ता गठबन्धन दलका नेताहरूले ओलीले प्रतिनिधि सभा विघटन गरेको दोहोर्याइरहे। ओली पुनः शक्तिमा आए कसैको अस्तित्व नरहने भन्दै उनीहरूले त्रास समेत देखाए। कार्तिक 5 गते विराटनगरमा भएको प्रदेश स्तरीय चुनावी सभालाई सम्बोधन गर्दै गठबन्धन भित्रकै दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान लोकतन्त्र जोगाउनकै लागि पनि जनतालाई एक ढिक्का हुन आग्रह गरे। ओलीलाई गाली गर्नु बाहेक कुनै विशेष एजेन्डा दाहालले प्रस्तुत गरेनन्।
वामपन्थीको खोल ओढेर प्रतिक्रान्तिको चाहिँ अभ्यास गर्न चाहने, राष्ट्रवादको मुकुन्डो लगाएर राष्ट्रलाई दीर्घकालीन ढङ्गले खतरातिर धकेल्ने प्रवृत्ति हामी त्यहाँ सँगै बसेर नजिकबाट चिन्ने मौका पायौँ। मैले भनेको छु यो गठबन्धन कहिलेसम्म रहन्छ, पहिलाको जस्तै हुने हो कि फेरि भनेर कहिलेकाहीँ शङ्का गर्नुहुन्छ। मैले भनेको छु म त ज्ञान प्राप्त गरेर आएँ केपीसँग मिलेर, अब ज्ञानी भएर आइसकेपछि त फेरि त्यही गल्ती त म दोहोऱ्याउँदिनँ।
गठबन्धनका शीर्ष नेताहरू नै एजेन्डाविहीन देखिन्छन्। उनीहरू चुनावी सभामा कतै न कतै एमाले अध्यक्ष ओलीसँग जोडिएको पाइन्छ। ओलीले गरेको संसद विघटन सत्ता गठबन्धनका लागि मतदाता तर्साउने मुख्य एजेन्डा बनेको छ। ओलीको प्रतिगमनलाई देखाएर उनीहरू भोट माग्न उद्यत छन्। बुटवलमा कार्तिक 4 गतेको चुनावी सभालाई सम्बोधन गर्दै एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनाव एमालेको पक्षमा गए गणतन्त्र नै जोखिममा पर्ने बताए। प्रतिगामी शक्तिसँग एमाले साँठगाँठ गरेको उनको आरोप थियो।
केपी ओली सुध्रिनेवाला छैनन् भनेपछि एउटा कता कता नयाँ तानाशाहको जन्म, कता कता नयाँ हिटलरको जन्म भएको जस्तो लाग्दछ। त्यसो भने होसियार, गणतन्त्र खतरामा हुन्छ। केपी ओलीले अलिकता शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ।
एकाध बाहेक राजनैतिक दलहरूले चुनावी घोषणापत्र अझै सार्वजनिक गरेका छैनन्। तिहार लगतै राजनैतिक दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेका छन्। चुनावी दौडमा रहेका दलहरू आरोप प्रत्यारोपमै व्यस्त देखिन्छन्। आर्थिक सामाजिक रूपान्तरणको नारा घोषणापत्रमा मात्रै सीमित राख्ने गरेका मुख्य सत्तारूढ दलका शीर्ष नेता नै एमाले अध्यक्ष ओलीको विरोध गर्नु मुख्य एजेन्डा बनाउन थालेका छन्। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य गठबन्धन दलसँग समाज रूपान्तरणको एजेन्डा नै नभएको बताउँछन्।
गठबन्धनहरूसँग देशको सामाजिक, आर्थिक, राजनीतिक सुधार रूपान्तरणका एजेन्डाहरू के पनि बाहिर आउन सकेको छैन। अहिलेसम्म घोषणापत्र या काङ्ग्रेसका चाहिँ नीति पत्रहरू के पनि छैन। अब यो गठबन्धन बनेको पनि के हो भन्दाखेरि चाहिँ ओली चाहिँ निरङ्कुश र तानाशाही हुन् भनेर बनेको हो। त्यसले गर्दा उनीहरूसँग समाज रूपान्तरणको एजेन्डा पनि छैन, आर्थिक विकासका समृद्धिका एजेन्डा पनि चाहिँ देखिँदैन, अहिलेसम्म बाहिर आएको छैन। त्यसले कारणले गर्दा अब नेपाली जनताले उनीहरूलाई भोट दिने भनेको चाहिँ ओली निरङ्कुश हुन्, उनको निरङ्कुशता विरुद्ध चाहिँ हाम्रो गठबन्धन बन्यो, हामीलाई भोट दिनुपर्छ भन्ने हो। त्यस कारणले उनीहरू त्यो मामलामा इमान्दारै छन्। उनीहरूको आफ्नो चाहिँ यो गठबन्धनको निर्माण पनि त्यसैमा टेकेर भएको हो। यो आर्थिक सामाजिक चाहिँ एजेन्डामा बसेर गठबन्धन बनेको पनि होइन। अहिलेसम्म यसले त्यो खालको चाहिँ छलफल गरेर अगाडि बढ्ने चाहिँ इच्छा पनि गरेका छैनन्। जसरी चाहिँ गठबन्धन बन्यो, आगामी 4-5 वर्ष पनि ओलीलाई निरङ्कुश भनेर नै चाहिँ अगाडि बढ्ने चाहिँ राजनीतिक एजेन्डा सारेका छन्। अब यो कति नेपाली जनताले पत्याउँछन्? अरू एजेन्डा छैन यो चाहिँ गठबन्धनसँग।
गठबन्धनभित्रकै दलका शीर्ष नेताहरू संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि गठबन्धन बनेको रटान लगाउन छाडेका छैनन्। उनीहरूले गठबन्धन जोगाउनुको औचित्य र गठबन्धनलाई जसरी नै जिताउन मतदातालाई आग्रह गर्दै आएका छन्। प्रधानमन्त्री सहित गठबन्धनका शीर्ष नेताहरूले चुनावपछि पनि गठबन्धनकै सरकार बन्ने दावी पनि गर्दै आएका छन्। अर्कोतर्फ एमाले अध्यक्ष ओली पनि चुनावपछिको सरकारको नेतृत्व आफैले गर्ने दावी गर्न पछि परेका छैनन्। दलका नेताहरू पछि परेका छन् त केवल जनताका समस्या समाधान यसरी गर्छौं भनेर ठोस कार्यक्रम र योजना ल्याउन अनि त्यसलाई अक्षरशः कार्यान्वयन गर्न। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
यमपञ्चकको अन्तिम दिन आज दिदीबहिनीले दाजुभाइको दीर्घायु, सुख तथा समृद्धिको कामना गर्दै टीका लगाएर मनाइएको छ। यस वर्ष भाइटीकाको उत्तम साइत बिहान 11:37 भए पनि भाइटीका दिनैभर लगाइएको थियो। दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अष्टचिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी तेलको घेरा हाली मखमली, सयपत्री र दुबोको माला लगाइदिएर चिरायुको कामना गर्ने प्रचलन छ। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई विशेष सम्मानपूर्वक पूजाआजा सहित भाइटीका लगाएको सम्झनामा यो परम्पराको सुरुवात भएको मानिन्छ। टीकामा साहित्यका प्रतीक 7 वा 5 रङ प्रयोग गरिनुका साथै दाजुभाइलाई सगुन, मिठाई, फलफूल, ओखर, कटुस, भाइ मसला तथा सेलरोटी खुवाउने चलन छ। दिदी बहिनीले टीका लगाइदिएपछि दाजुभाइले पनि आफ्नो गच्छे अनुसार उपहार तथा दक्षिणा दिएर उनीहरूको अटल सौभाग्य, सुख, समृद्धि र चिरायुको कामना गर्ने गरिन्छ।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले यस वर्षको तिहारको भाइटीका लगाउनु भएन। राष्ट्रपति भण्डारीको माइती घरमा पारिवारिक शोक परेकाले टीका नलगाउनु भएको हो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि तिहारको टीका ग्रहण गर्नु भएन। भ्रातृ शोकमा रहेका प्रधानमन्त्री देउवाले भाइटीका नलगाउनु भएको प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउवाले बताउनुभयो। यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको बालकोट स्थित निजी निवासमा 11:37 साइतमा 3 जना दिदीबहिनीको हातबाट टीका ग्रहण गर्नुभएको छ। यसैबीच दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइले काठमाडौँको रानीपोखर स्थित बाल गोपालेश्वर मन्दिरमा गएर टीका लगाएका छन्। काठमाडौँ महानगरपालिकाले मन्दिर परिसरमा टीका लगाउन सकिने व्यवस्था मिलाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली चाडपर्वको महत्व नेपालमा मात्र नभएर विदेशमा समेत बढ्दो छ। अस्ट्रेलियाको हरेक राज्यमा नेपालीहरूले यस वर्ष तिहार धुमधामसँग मनाएका छन्। अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्काको रिपोर्ट।
6 राज्य तथा 2 टेरिटोरी रहेको अस्ट्रेलियाको सहरी क्षेत्र मात्र नभएर ग्रामीण भेगलाई समेत दीपावलीले रङ्गीन बनाइदिएको थियो। घर घरमा सजाइएका झिलिमिली बत्ती, बालिएका दिया मात्र नभएर नेपाली परम्परागत पोसाक तथा गहनामा सजिएका महिलाको लाम समेत हिन्दू मन्दिरहरूमा देख्न सकिन्थ्यो। नेपालबाट दशैं तिहार जस्ता पर्व मनाउन आएका अभिभावकको उपस्थितिले पर्वमा रौनक त थपेको थियो नै, अभिभावकहरू समेत यहाँ नेपाल झैं चाडबाड मनाइएको देख्दा दङ्ग थिए। चितवनबाट छोरीको घरमा दशैं तिहार मनाउन आएका टङ्कनाथ अधिकारी।
नेपाल र अस्ट्रेलियामा दशैं तिहार मनाउने शैली उस्तै उस्तै त पाएँ, तर के भने नेपालमा चाहिँ यो महान चाडपर्वहरूमा नेपाली संस्कार अनुसार बिदा दिने, गभर्मेन्टले बिदा दिने चलन छ। अब यहाँ चाहिँ यो अब अर्कै देश अस्ट्रेलिया हुँदाखेरि त्यहाँ बिदाको त्यो भएन। त्यसमा पनि एक आपसमा मिलेर नेपाली नेपाली मिलेर छुट्टी मिलाएर आफ्नो आफ्नो परम्परालाई धान्ने किसिमसँग राम्रै प्रकारले मानेको देखियो। जे जस्तो भए पनि आफ्नो नेपालीहरूको एउटै परिवेशमा रहेर चाडपर्व मनाउने कुरो चाहिँ राम्रो लाग्यो मलाई।
2 वर्षसम्म कोरोना संक्रमणका कारण आफ्नो चाडपर्व राम्ररी मनाउन नपाएका नेपालीलाई यस वर्षको तिहारलाई धुमधामसँग मनाए। ग्रहणका कारण एक दिन बढी समय पाएका कारण 2 दिनसम्म लक्ष्मी पूजा गरियो भने सेल बनाउने, लक्ष्मी पुज्ने, देउसी भैलो खेल्ने मात्र नभएर केही राज्यमा त सामूहिक रूपमा देउसी भैलो प्रतियोगिता नै आयोजना गरियो। लामो समयदेखि अस्ट्रेलिया रहेका नेपाली समेत चाडपर्व मनाउने क्रममा सकारात्मक परिवर्तन आएकोमा खुसी छन्। 15 वर्षदेखि अस्ट्रेलिया बसिरहेका झापाका अभि बास्कोटा नेपालीमा आफ्नो कला संस्कृतिप्रतिको चेत बढेको अनुभव सुनाउँछन्।
विगत 15 वर्षदेखि अस्ट्रेलिया बसोबास गर्दै आइएको छ। सुरुवातका दिनहरूमा यो अस्ट्रेलियामा चाहिँ विशेष गरी विद्यार्थीहरू आउने क्रममा धेरै विद्यार्थीहरूका आफ्ना समस्या भएर चाडबाडहरू मनाउन पनि त्यति नपाउने परिस्थिति थियो भने अहिले चाहिँ धेरै नेपालीहरू चाहिँ नेपाली विद्यार्थीबाट अहिले चाहिँ अब पिआर लिने, सिटिजन लिने भएर प्रशस्त टाइम पनि हुने अनि साथीभाइहरूसँग भेटघाट गर्ने अनि छुट्टी मिलाएर अथवा छुट्टी लिएर एक हप्ता दुई हप्तासम्म पनि बसेर दसैँ तिहार जस्ता चाडपर्वहरू मनाउने गरिएको पाइन्छ। यथार्थमा मान्छेहरूमा एउटा परिवर्तनको चेत पनि आएको र आफ्नो संस्कार र संस्कृति कसरी जोगाउने भन्ने हिसाबले पनि मनाउँदै आइएको पाइन्छ र आफ्ना सन्ततिहरूलाई पनि त्यही अनुसारको शिक्षा दिने गरिएको पाइन्छ।
चाडबाडको खुसियालीसँगै दाजुभाइ नहुने चेलीबेटीको पीडा अलग भए पनि उनीहरूले समेत आफ्ना साथीभाइहरूसँग रमाइलो गरेर तिहार मनाए। कसै कसैले त दाजुभाइ बनाएर समेत तिहारको टीका थापे भने कोही कोहीले आफ्नै छोरीबाट समेत टीका लगाए। काठमाडौँकी पूजा मिश्र टीकै नलगाए पनि आफ्नो कला संस्कृति र परम्परालाई विभिन्न माध्यमबाट जीवितै राखिराखेको बताउँछिन्।
लाउन नपाए पनि हामीले हाम्रो संस्कृति जोगाउने ट्राई गर्छौँ। हामीले देउसी भैलो खेल्छौँ, लक्ष्मी पूजा गर्छौँ, साथीभाइकोमा जान्छौँ, सेलरोटी बनाउँछौँ, रमाइलो गर्छौँ। अनि कोही कोही दिदी बहिनीहरूले दाजुभाइ बनाउनुहुन्छ, आफ्नो दाजुभाइ यहाँ नभए पनि टिकाटाला गर्नुहुन्छ, त्यसमै हामी रमाउँछौँ।
नेपालीले आफ्नो कला संस्कृति तथा परम्पराबाट यहाँ आफ्नो पहिचान अलग बनाएका मात्र छैनन् कि नेपाली संस्कृतिमा धनी देश भनेर अस्ट्रेलियामा चिनाउन समेत सफल भइरहेका छन्। त्यसैले पनि हुन सक्छ यहाँ हुर्कँदै गरेको दोस्रो पुस्ता समेत दसैँ तिहार जस्ता आफ्ना चाडपर्वमा उत्तिकै रमाउने गरेका छन्। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
तिहारमा दिदीबहिनीले आफ्नो दाजुभाइलाई उपहारका रूपमा लगाउन प्रयोग हुने पालपाली ढाकाबाट बनेका सामग्रीको बिक्री वितरण बढेको छ। तिहारको दिनमा ढाकाबाट उत्पादित टोपी, पछ्यौरा, रुमाल, पर्स, झोला, टाई लगायतका सामग्री उपहारका रूपमा दिने चलन छ। उपभोक्ताको चाहना अनुसार ढाकाका विभिन्न सामग्री उत्पादन गर्ने क्रम बढेपछि आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पालपाली ढाका परेको छ। विगत 2 वर्ष कोरोना संक्रमणले व्यापारमा कमी आए पनि यस वर्ष ढाकाको व्यापार विगतका वर्षको अनुपातमा राम्रो व्यापार भएको पालपाली ढाका संघका सचिव तथा उद्योगी मनोज राज शर्मा पौड्यालले बताउनुभयो।
नेपालमा पछिल्लो पटक 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 354 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। आज 22 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मुलुकभर कोरोनाको सक्रिय संक्रमितको संख्या 622 जना रहेको छ। त्यस्तै पछिल्लो समय देशको 7वटै प्रदेश अन्तर्गत 77वटै जिल्लामा डेंगी संक्रमण फैलिसकेको छ। गत साउनदेखि हालसम्म 43,685 जना डेंगी संक्रमित भएका छन्। नेपालमा डेंगीका कारण 52 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो।
सर्लाही डायरीबाट ओमप्रकाश ठाकुरको नमस्कार। तराईमा धुमधामका साथ छठ पर्व मान्नका लागि विभिन्न स्थानका जलाशयलाई सिँगारिने काम भइरहेको छ। खष्टीको बेलुकीदेखि जलाशयमा सजाइएको घाटमा विभिन्न किसिमका पकवानहरू राखेर छठी माताको पूजा सुरु गरिन्छ। पर्वमा जाति छुवाछुत लगायतको भेदभाव हुँदैन। सबै जात जातिका मानिसहरू एकै ठाउँमा अटाउने गरेका छन्। छठको पहिलो दिन व्रतालु महिलाले अस्ताउँदो सूर्यलाई अर्घ दिएर रातभरि पूजापाठमा व्यस्त हुन्छन्। आगामी सोमबार बिहानको उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुनेछ।
सत्ता गठबन्धन दल मध्येका माओवादीका नेताहरूले बागी उम्मेद्वारको पक्षमा खुलेरै मत माग्न थालेका छन्। सर्लाहीमा गठबन्धन विरुद्ध 8 जना माओवादीका नेताले प्रतिनिधि तथा प्रदेशसभामा उम्मेदवारी दिएका छन्। गठबन्धनका अन्य दलबाट भने बागी उम्मेदवारी परेको छैन। माओवादीका नेताहरूले कतिपय स्थानमा आन्तरिक त कतै खुलेर नै बागीको पक्षमा मत माग्न थालेका छन्। सर्लाहीको क्षेत्र नम्बर 1, 3 र 4 मा प्रतिनिधि सभाका 1 तथा प्रदेश सभाका 7 जना माओवादीबाट बागी उम्मेद्वार बनेका छन्। उम्मेदवारीपछि उनीहरूलाई केन्द्रले पार्टीबाट निष्कासन गरिसके पनि जिल्लाका नेताहरू खुलेरै उनीहरूको पक्षमा लागेका छन्, जसले गठबन्धनमा अन्य दल सशंकित भइरहेका छन्। पूर्व पश्चिम राजमार्गमा दुर्घटना न्यूनीकरण गर्न धनुषाको लालगढमा प्रदेश स्तरीय रिफ्रेस सेन्टर खोलिए पनि कुनै प्रगति भने देखिएको छैन। नाम मात्रको रिफ्रेस सेन्टरले काम नगर्दा दुर्घटनामा कमी आउन सकेको छैन। राजमार्गमा भएका अधिकांश दुर्घटना चालकको लापरवाहीले भएको देखिएको छ। जिल्ला ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार साउनमा सर्लाहीमा साना ठुला गरी 81वटा सवारी साधन दुर्घटनामा परेका छन्। भदौमा भने 52 सवारी साधन दुर्घटना भएकोमा असोजमा 78वटा सवारी साधन दुर्घटनामा परेको तथ्याङ्क छ। मंसिर 4 मा हुने प्रतिनिधि तथा प्रदेश सभाको चुनावको चहलपहल सर्लाहीमा बढेको छ। 4वटा निर्वाचन क्षेत्र रहेको सर्लाहीका 1 र 3 मा सत्ता गठबन्धन र वाम गठबन्धन बीच प्रतिस्पर्धा छ भने क्षेत्र 2 र 4 मा स्वतन्त्र र फरक पार्टीका नेताबीच तीव्र प्रतिस्पर्धा छ। क्षेत्र 2 मा सत्ता गठबन्धनका महेन्द्र राय र राजेन्द्र महतोले उम्मेदवारी दिएपछि थप रोमाञ्चक बनेको छ। मधेस मुद्दामा एक देखिएका यी दुवै नेता एक आपसमै मैदानमा उत्रिएका छन्। यस्तै क्षेत्र 4 मा पनि गठबन्धन बाहेक स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंह र रातो पासपोर्टमा मुछिएका नेता शिव पूजन रायकी छोरी मधुमाला कुमारी बीच प्रतिस्पर्धा छ। स्वतन्त्रबाट उम्मेदवारी दिएका यी दुवै नेताका कारण पनि यो क्षेत्र निकै चर्चामा छ। हस्त, सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार।
सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सरकारले मोबाइल लगायत $300 भन्दा माथिका विलासिताका सामग्रीको आयातमा प्रतिबन्ध लगाएपछि भन्सार राजस्व उल्लेख्य प्रभावित भएको छ। चालु आर्थिक वर्षको कार्तिक पहिलो सातासम्म सरकारले जम्मा 15% अर्थात् 2 खर्ब हाराहारीमा मात्रै राजस्व संकलन गर्न सकेको छ। सरकारले यो वर्ष 12 खर्ब 95 अर्ब रुपियाँ भन्सार राजस्व संकलनको लक्ष्य राखेको छ। चाडबाडको मौसम, मंसिर 4 को निर्वाचन लगायतका कारण राजस्व थप प्रभावित हुने देखिएको छ। सरकारले गत वर्ष सोही अवधिमा 23% राजस्व संकलन गरेको थियो। आयातमा प्रतिबन्ध लागेपछि अघिल्लो वर्षको तुलनामा राजस्वमा 7% गिरावट आएको हो। वैदेशिक अनुदान र ऋण लगायत अन्य स्रोतहरू समेत खुम्चिँदा अर्थतन्त्र थप प्रभावित हुने देखिएको छ। विदेशी मुद्रा सञ्चित घटेको भन्दै सरकारले 300 अमेरिकी डलर भन्दा माथिका विलासिताका सामग्री तथा विदेशी तयारी मदिरा आयातमा प्रतिबन्ध लगाएको छ।
अर्थमन्त्री जनार्दन शर्माले बजेट मार्फत तयारी सेनेटरी प्याडको भन्सार महसुलमा 90% छुट दिने घोषणा गरे पनि मूल्य भने बढिरहेको छ। सरकारले दिएको छुटपछि अहिले 1.5% भन्सार महसुल तिरेर त्यस्ता प्याड भित्रिएका छन्, तर आयातित प्याडको मूल्य घट्नुको साटो बढेको हो। चालु आर्थिक वर्ष सुरु भएपछि हरेक ब्रान्डका प्याडमा 5 रुपियाँ मूल्य बढेर आएको व्यवसायीले बताएका छन्। होलसेल पसलमा 5 रुपियाँसम्म बढे पनि खुद्रा बजारमा 5 देखि 12 रुपियाँसम्म मूल्य बढेको उपभोक्ताको गुनासो छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चिनिया राष्ट्रपति सी जिनपिङले विश्व शान्ति र विकासको रक्षा गर्न चीन र अमेरिकाले मेलमिलापको बाटो खोज्नुपर्ने बताउनु भएको छ। अमेरिकी अधिकारीहरूको ताइवान भ्रमण साथै रुस युक्रेन युद्धलाई लिएर दुई देशहरू तनाव झेल्दै आएको अवस्थामा चिनिया राष्ट्रपतिको सो धारणा सार्वजनिक भएको हो। त्यस्तै चिनिया कम्युनिस्ट पार्टीको महासचिवमा लगातार तेस्रो पटक चयन भएका सीले पार्टी महाधिवेशन सकिएको केही दिनपछि अमेरिकासँगको सहकार्यबारे अभिव्यक्ति दिनुभएको हो। ताइवानमा चीनको सक्रियतालाई विदेशी हस्तक्षेप भनेकोमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्व शान्तिपूर्ण नरहेको भन्दै प्रमुख शक्तिका रूपमा चीन र अमेरिकाबीच संचार र सहयोगलाई सुदृढ बनाउन आवश्यक रहेको समेत उहाँले औल्याउनु भएको छ। साथै दुई प्रमुख शक्तिबीच सम्बन्ध र सहयोगका कारण विश्वव्यापी स्थायित्व र विश्व शान्ति प्रवर्धन हुनेमा उहाँले विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच उहाँले अमेरिकासँग मिलेर काम गर्न तथा पारस्परिक सम्मान प्रदान गर्न शान्तिपूर्वक सह अस्तित्वमा रहन चीन इच्छुक रहेको समेत जनाउनु भएको छ।
अब खेल प्रसङ्ग। भारतीय क्रिकेटको सर्वोच्च संस्था भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले राष्ट्रिय टिमका पुरुष र महिला दुवैलाई समान पारिश्रमिक प्रदान गर्ने निर्णय गरेको छ। बीसीसीआईको आज बसेको बोर्ड बैठकले पुरुष र महिला टोलीका सदस्यलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा समान म्याच फी उपलब्ध गराउने निर्णय गरेको हो। बोर्डका मानार्थ सचिव जय शाहले यो निर्णयले महिला क्रिकेटलाई अर्को उचाइमा लैजान मद्दत मिल्ने आशा व्यक्त गरेका छन्। यो निर्णयपछि अब महिला क्रिकेटरले पनि टेस्ट म्याचको 15 लाख, वान डे म्याचको 6 लाख र T20 म्याचको 3 लाख रुपियाँका दरले भारतीय रुपैयाँ प्राप्त गर्नेछन्। निर्णयको स्वागत गर्दै भारतीय महिला क्रिकेट टिमकी कप्तान हरमनप्रीत कौरले आजको दिन ऐतिहासिक र उपलब्धिमूलक भएको प्रतिक्रिया दिएकी छन्। उनले बीसीसीआईलाई दूरगामी अर्थ र महत्त्व बोक्ने निर्णयका लागि धन्यवाद समेत दिएकी छन्। यसै वर्षको सुरुवाततिर न्युजिल्यान्ड क्रिकेट बोर्डले पनि महिला र पुरुष टोलीलाई समान पारिश्रमिक उपलब्ध गराउने निर्णय गरेको थियो। त्यस्तै क्रिकेट अस्ट्रेलियाले पनि खेलमा हुने गरेको लैङ्गिक विभेदलाई हटाउने निर्णयका लागि गृहकार्य सुरु गरिसकेको छ।
आईसीसी टी20 विश्वकप सुपर 12 अन्तर्गत आज भएका दुई खेलमा दक्षिण अफ्रिका र भारत विजयी भएका छन्। सिडनी क्रिकेट मैदानमा भएको खेलमा नेदरल्यान्ड्सलाई 56 रनले पराजित गर्दै भारतले जित निकालेको हो। यसअघि पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 2 विकेटको क्षतिमा 180 रन बनाएको थियो। उसका लागि विराट कोहलीले सर्वाधिक 68 रन बनाए। जितका लागि 181 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स निर्धारित ओभरमा अल आउट हुँदै 123 रनमा समेटेको हो। यस्तै आजै भएको पहिलो खेलमा बंगलादेशलाई 104 रनले पछि पार्दै दक्षिण अफ्रिकाले जित निकालेको छ। जितसँगै दक्षिण अफ्रिका शीर्ष स्थानमा उक्लिएको छ। उसले दुई खेलबाट 3 अङ्क जोडेको छ। दक्षिण अफ्रिकाका लागि रिले रोसीले उत्कृष्ट प्रदर्शन गरे। उनले 7 चौका र 2 छक्का प्रहार गर्दै 56 बलमा 109 रन जोडे। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। चुनावमा जनजीविकाका मुद्दाबारे बहस गर्न दलहरूको अरुचि, लोकतन्त्र र संविधान जोगाउने भन्दै लगातार एक अर्काको आलोचनामा व्यस्त। यमपञ्चको पाँचौं दिन आज भाइटिका मनाइयो। नेपाली चाडपर्वको महत्व विदेशी भूमिमा समेत विस्तार हुँदै। सरकारी विलासिताका केही वस्तुको आयातमा प्रतिबन्ध लगाएपछि भन्सार राजस्व संकलन प्रभावित। चालु आर्थिक वर्षको 3.5 महिना पुग्नै लाग्दा 15% मात्रै राजस्व संकलन। विश्व शान्ति र विकासको रक्षा गर्न चीन र अमेरिकाले मेलमिलापको बाटो खोज्नुपर्ने चिनिया राष्ट्रपति सीको भनाई। र आईसीसी टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका र भारत विजयी। महिला क्रिकेटरलाई पनि पुरुष सरह म्याच फी दिने बीसीसीआईको निर्णय। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।